ओम शान्ति। सर्वप्रथम आज हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ। बाबालाई 2 मिनट याद गर्नेछौँ, त्यसपछि मुरली सुन्नेछौँ।
आउन साथी जाउँ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। आउन साथी जाउँ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आउन साथी जाउँ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास।
काँडाबाट फुल बना, स्वयंलाई बदलाई राम्ररी, दुःख होइन सुख दिई पाऊ, प्रेम हृदय भरी। पुरुषार्थी दृढ निश्चय हौ, मायाले हल्लाउन सक्दैन।
हामी महावीर बाबाको साथले के के असम्भव छैन।
आउन साथी जाउँ आजको मुरली क्लास, सत्य गाउन सुनि मनमा भरौँ उमङ्ग उल्लास। यादबाट आत्मा उज्यालो बनाई, खेया हटाई प्रेम जगाऊ।
बाबामा याद मला भली आत्मा बनी खुसी के गीत गाउँ।
शुद्ध संकल्पको शक्ति भण्डार,
मनसा सेवा हाम्रो आधार, मनसाद्वारा सकास दिन परिवर्तन ल्याउने शक्ति अपार।
ओम शान्ति।
ओम शान्ति, ओम शान्ति। आउन साथी जाउँ आज के मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास।
ईर्ष्या द्वेषलाई विदाई गरौँ, विजय पताका मनमा फहरौँ, तन मन धन सेवा चढाऊ मनसा, शक्तिबाट विश्व बचाऊ।
स्वयंलाई जित्ने सर्वलाई उठाउने शिव बाबाको साथ सधैँ रहो।
हर्ष उमङ्ग शान्ति र प्रेम भरम्बो, जीवन सदा अमर रहो।
शान्ति, ओम शान्ति, ओम शान्ति।
आउन साथी जाउँ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास।
ओम शान्ति। आज 9 तारिकको बाणी छ, 9-10-2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदा सबैलाई सुख दिनु छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदा सबैलाई सुख दिनु छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। प्रश्न, राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्? राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्छन्? उत्तर छ, बाबा हामीले त सम्मानसहित उत्तीर्ण भएर देखाउनेछौँ, हजुरले चिन्ता नगर्नुहोस्। उनीहरूको रजिस्टर पनि राम्रो हुन्छ। उनीहरूको मुखबाट कहिले पनि यो बोली निस्कँदैन, अहिले हामी पुरुषार्थी हौँ, पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ जसबाट मायाले अलिकति पनि हल्लाउन नसकोस्। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले रुहानी बाबासँग पढिरहेका छौ। आफूलाई आत्मा सम्झाउनु छ। निराकार बाबाका हामी निराकारी बच्चा आत्माले पढिरहेका छौँ। दुनियाँमा साकारी टिचरले नै पढाउँछन्। यहाँ निराकार बाबा निराकार टिचर हुनुहुन्छ, बाँकी यिनको कुनै महत्त्व छैन। शिव बाबा बेहदका बाबा आएर यिनलाई महत्त्व दिनुहुन्छ। मोस्ट भ्यालुएबल शिव बाबा हुनुहुन्छ जसले स्वर्गको स्थापना गर्नुहुन्छ, कति उच्च कार्य गर्नुहुन्छ। जति बाबालाई उच्च भन्दा उच्च भनेर गायन गरिन्छ त्यति नै बच्चाहरूलाई पनि उच्च बन्नु छ। तिमीलाई थाहा छ सबैभन्दा उच्च बाबा हुनुहुन्छ। यो पनि तिम्रो बुद्धिमा छ। अवश्य अहिले स्वर्गको राज्य स्थापना भइरहेको छ। यो सङ्गम युग हो। सतयुग र कलियुगको बीच पुरुषोत्तम बन्ने सङ्गम युग। पुरुषोत्तम शब्दको अर्थ पनि मानिसहरूले जान्दैनन्। उच्च भन्दा उच्च नै फेरि निचा भन्दा निचा बनेका छन्। पतित पावनमा कति फरक छ, पतित र पावनमा कति फरक छ। देवताहरूका जो पुजारी हुन्छन् उनीहरू आफैले वर्णन गर्छन्, हजुर सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण विश्वको मालिक, हामी विषय वैतरणी नदीमा गोता खानेहरू हौँ भन्नको लागि केवल भन्छन्, कहाँ बुझ्छन् र ड्रामा विचित्र छ। कल्प कल्प तिमीले यस्ता प्रकारका कुरा सुन्छौ। बाबा आएर सम्झाउनुहुन्छ। जसको बाबासँग पुरा लभ छ उनलाई धेरै बाबामा आकर्षण हुन्छ। तर आत्मा बाबासँग कसरी मिल्न सक्छ? मिलन साकारमा हुन्छ। निराकारी दुनियाँमा त आकर्षणको कुरा नै हुँदैन। त्यहाँ पवित्र हुन्छन् नै, त्यहाँ त हुन्छन् नै सबै पवित्र। खिया निस्केको हुन्छ, परमधाममा खिया निस्केको हुन्छ। आकर्षणको कुरा हुँदैन, लभको कुरा यहाँ हुन्छ। यस्ता बाबालाई त एकदम समातिहाल। बाबा हजुरले त कमाल गर्नुहुन्छ, हजुरले हाम्रो जीवन यस्तो बनाउनुहुन्छ, धेरै लभ चाहिन्छ। लभ किन हुँदैन? किनकि खिया चढेको छ, यादको यात्रा बिना खिया निस्कँदैन, त्यति लभली बन्दैनन्। तिमी फुलहरूलाई त यही फुल्नु छ, फुल बन्नु छ, त्यसपछि फेरि त्यहाँ जन्म जन्मान्तर फुल बन्छौ। कति खुसी हुनुपर्छ। हामी काँडाबाट फुल बनिरहेका छौँ। फुलले सदा सबैलाई सुख दिन्छ। फुललाई सबैले आफ्नो आँखामा राख्छन्, त्यसबाट सुगन्ध लिन्छन्, फुलहरूको अत्तर बनाउँछन्, गुलाबको जल बनाउँछन्। बाबाले तिमीलाई काँडाहरूबाट फुल बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई किन खुसी हुँदैन? बाबाले त अचम्म मान्नुहुन्छ। शिव बाबाले हामीलाई स्वर्गको फुल बनाउनुहुन्छ। फुल पनि पुरानो भएपछि फेरि एकदम ओइल्याउँछ। तिम्रो बुद्धिमा छ, अहिले हामी मनुष्यबाट देवता बन्छौँ। तमोप्रधान मनुष्य र सत्वप्रधान देवताहरूमा कति फरक छ, यो पनि बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमीलाई थाहा छ, हामीले देवता बन्नको लागि पढिरहेका छौँ। पढाइमा नशा हुन्छ नि, तिमीले पनि बुझेका छौ। हामीले बाबासँग पढेर विश्वको मालिक बन्छौँ। तिम्रो पढाइ दीर्घकालीन भविष्यको लागि हो। भविष्यको लागि पढाइ कहिले सुनेका छौ? तिमीले नै भन्छौ हामीले पढ्छौँ नयाँ दुनियाँको लागि, नयाँ जन्मको लागि। कर्म अकर्म विकर्मको गति बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। गीतामा पनि छ, तर त्यसको अर्थ गीता पढ्नेहरूलाई कहाँ थाहा छ र? अहिले बाबाबाट तिमीले जानेका छौ सतयुगमा कर्म अकर्म हुन्छ, फेरि रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ। 63 जन्म तिमीले यस्ता कर्म गर्दै आएका छौ। शिरमा धेरै विकर्महरूको बोझा छ। सबै पापात्मा बनेका छन्।
तर त्यो विगतको विकर्म कसरी काटिन्छ तिमीलाई थाहा छ। पहिला सतवरदान थियौ, फेरि 84 जन्म लिन्छौ। बाबाले ड्रामाको पहिचान दिनुभएको छ। जो पहिला सुरुमा आउँछन्, पहिला सुरुमा जसको राज्य हुन्छ, उनीहरूले नै 84 जन्म लिन्छन्। फेरि बाबा आएर राज्य भाग्य दिनुहुन्छ। अहिले तिमीले राज्य लिइरहेका छौ, बुझेका छौ हामीले कसरी 84 को चक्कर लगायौं। अब फेरि पवित्र बन्नु छ। बाबालाई याद गर्दा गर्दै आत्मा पवित्र हुनेछ, फेरि यो पुरानो शरीर खतम हुनेछ। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। यो महिमा त कहिल्यै सुनेका छैनौ। बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। त्यसमा पनि तिनैजना उँचाभन्दा उँचा हुनुहुन्छ। सत बाबा, सत्य टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। अहिले तिमीलाई आभास हुन्छ। बाबा जो ज्ञानका सागर हुनुहुन्छ, सबै आत्माहरूका पिता हुनुहुन्छ, उहाँले हामीलाई पढाइरहनु भएको छ, युक्ति रचिरहनु भएको छ। पत्रिकामा पनि राम्रा राम्रा पोइन्टहरू निस्किरहन्छन्। हुनसक्छ रङ्गीन चित्रहरूको पनि पत्रिका निस्कियोस्। केवल अक्षर साना साना हुन्छन्, चित्र त बनेका छन्, कहीँ पनि कसैले बनाउन सक्छन्। माथिदेखि लिएर हरेक चित्रको कर्तव्य तिमीलाई थाहा छ। शिव बाबाको कर्तव्य पनि तिमीलाई थाहा छ। बच्चाले बाबाको कर्तव्य पनि अवश्य बाबाबाट नै जान्दछ नि। तिमीले केही पनि जानेका थिएनौ। साना बच्चाहरूले पढाइबाट के जान्दछन्? 5 वर्षपछि पढ्न सुरु गर्छन्, फेरि पढ्दा पढ्दै कैयौँ वर्ष लाग्छ परीक्षा, उच्च परीक्षा पास गर्न। तिमी छौ कति साधारण र बन्छौ के विश्वको मालिक, तिम्रो कति सिंगार हुन्छ। सम्पन्न परिवारमा जन्मिनु छ। Golden spoon in mouth, golden spoon in mouth, तिम्रो मुखमा सुनको चम्चा हुनेछ। त्यहाँको त गायन नै छ। अहिले पनि कुनै राम्रा बच्चाहरूले शरीर छोडे भने धेरै राम्रो घरमा जन्म लिन्छन्, त्यसपछि सम्पन्न परिवारमा जन्म लिन्छन्। पहिले इन एडभान्स त जान्नेछन् नि, कसै कसैको पासमा निर्विकारी कहाँ त सबैभन्दा पहिला श्रीकृष्णले नै जन्म लिनुहुन्छ। बाँकी त जति पनि जानेछन् उनीहरूले विकारी कहाँ नै जन्म लिनेछन्। तर गर्भमा त्यति सजाय भोग्ने छैनन्, धेरै राम्रो घरमा जन्म लिनेछन्। सजाय त काटिएको हुन्छ, केही थोरै सजाय बाँकी हुन्छ, त्यति दुःख हुँदैन। पछि गएर देख्नेछौ तिमी कहाँ ठुला ठुला घरका बच्चा राजकुमार राजकुमारीहरू कसरी आउनेछन्। बाबाले तिम्रो कति महिमा गर्नुहुन्छ, तिमीलाई मैले आफूभन्दा पनि उँचा बनाउँछु। जसरी कुनै लौकिक पिताले बच्चाहरूलाई सुखी बनाउँछन्, 60 वर्ष भयो बस आफै वनप्रस्थमा जान्छन्, भक्तिमा लाग्छन्। ज्ञान त कसैले दिन सक्दैन। ज्ञानबाट सर्वको सद्गति मैले गर्छु। तिम्रो लागि कल्याण गर्दा सबैको कल्याण हुन्छ, किनकि तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। तिमी कति खुसी हुन्छौ। अहिले शाकाहारीको सम्मेलनमा पनि तिमी बच्चाहरूलाई निमन्त्रणा मिलेको छ। बाबा त भनिरहनुहुन्छ हिम्मत गर। दिल्ली जस्तो सहरमा एकदम आवाज फैलिन्छ, दुनियाँमा अन्धश्रद्धाको भक्ति धेरै छ। सत्युग त्रेतामा भक्तिको कुनै कुरा नै हुँदैन, त्यो विभाग अलग हो। आधाकल्प ज्ञानको प्रारब्ध हुन्छ। तिमीलाई 21 जन्मको वर्षा मिल्छ। बेहदका बाबाबाट फेरि 21 पिँढी तिमी सुखी हुन्छौ। बुढेसकालसम्म दुःखको नाम हुँदैन, पुरा जीवन सुखी हुन्छौ। जति वर्षा पाउने पुरुषार्थ गर्नेछौ त्यति उच्च पद पाउनेछौ। त्यसैले पुरुषार्थ पुरा गर्नु छ। तिमीले देख्छौ कसरी नम्बर बार माला बन्छ, पुरुषार्थ अनुसार नै बन्छ। तिमी अद्भुत विद्यार्थी हौ। स्कुलमा पनि विद्यार्थीहरूलाई दौडाउँछन् नि निशानासम्म। बाबा पनि भन्नुहुन्छ तिमी पनि निशानासम्म दौडेर फेरि यहीँ नै आउनु छ। यादको यात्राबाट तिमी दौडेर जाऊ, फेरि तिमी नम्बर 1 मा आउनेछौ। मुख्य हो यादको यात्रा। भन्छन् बाबा हामीले बिर्सन्छौँ। अरे बाबाले तिमीलाई यति विशाल विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई तिमी बिर्सन्छौ। हुन त तुफान त आउनेछन्, बाबाले हिम्मत दिलाउनुहुन्छ नि, साथसाथै भन्नुहुन्छ यो युद्ध स्थल हो। युधिष्ठिर पनि वास्तवमा बाबालाई भन्नुपर्छ जसले युद्ध सिकाउनुहुन्छ। युद्धको मैदानमा स्थिर बुद्धि। युधिष्ठिर बाबाले तिमीलाई सिकाउनुहुन्छ मायाबाट तिमीले युद्ध कसरी गर्न सक्छौ। यस समयमा युद्धको मैदान छ नि, बाबा भन्नुहुन्छ काम महाशत्रु हो, काम माथि विजय पायो भने तिमी जगतजित बन्नेछौ। तिमीले मुखबाट केही पनि जप्नु छैन, केही गर्नु छैन, चुप रहनु छ। भक्ति मार्गमा कति मेहनत गर्छन्, भित्र राम राम जप्छन्, त्यसलाई नै नौदा भक्ति भनिन्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई आफ्नो मालाको दाना बनाइरहनु भएको छ। तिमी रुद्रमालाको मणि बन्छौ, जसलाई फेरि पूजा गर्नेछन्। रुद्रमाला र रुण्डमाला बनिरहेको छ। रुद्रमाला भनेको शिव बाबाको माला, रुण्डमाला भनेको विष्णुको माला। विष्णुको मालालाई रुण्डमाला भनिन्छ। तिमी विष्णुको गलामा लगाउने हार बन्छौ। कसरी बन्नेछौ? जब दौडमा विजय प्राप्त गर्नेछौ। बाबालाई याद गर्नु छ र 84 को चक्रलाई जान्नु छ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छन्। तिमी कस्तो लाइट हाउस हौ? एक आँखामा मुक्तिधाम, एकमा जीवन मुक्तिधाम। यस चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा सुखधामको मालिक बन्नेछौ। तिम्रो आत्माले भन्छ अहिले हामी आत्माहरू जानेछौँ आफ्नो घर, घरलाई याद गर्दा गर्दै जानेछौ। यो हो यादको यात्रा। तिम्रो यात्रा हेर कस्तो फर्स्ट क्लास छ। बाबालाई थाहा छ हामी यसरी बस्दा बस्दै क्षीरसागरमा जानेछौँ। विष्णुलाई क्षीरसागरमा देखाउँछन् नि। बाबालाई याद गर्दा गर्दै क्षीरसागरमा जानेछौँ। क्षीरसागर त अहिले छैन, जसले तलाउ बनाएका छन् उनीहरूले अवश्य क्षीर हालेका होलान्। क्षीर भनेको दुध। पहिला त क्षीर धेरै सस्तो थियो, दुध है, एक पैसाको लोटा भरिएर आउँथ्यो। त्यसैले किन तलाउ भरिँदैन होला? अहिले त क्षीर कहाँ छ, पानी नै पानी छ। बाबाले नेपालमा देखेका छन् विष्णुको धेरै ठुलो चित्र छ, कालो चित्र बनाएका छन्। अहिले तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ यादको यात्राबाट र सुदर्शन चक्र घुमाउनाले। दैवी गुण पनि यहाँ धारण गर्नु छ। यो पुरुषोत्तम सङ्गम युग हो। पढ्दा पढ्दै तिमी पुरुषोत्तम बन्नेछौ। आत्माको कनिष्ठता छुट्नेछ। बाबाले दिनौँ सम्झाउनुहुन्छ, नशा चढ्नुपर्छ। बाबा भन्नुहुन्छ पुरुषार्थ गरिरहेका छौँ। अरे खुला दिलले बोल न बाबा, हामी त समान सम्मान सहित उत्तीर्ण भएर देखाउनेछौँ, पास विद आनर भनेर देखाउनेछौँ। हजुरले फिक्र चिन्ता नगर्नुहोस्। फर्स्ट क्लास बच्चाहरू जसले राम्रोसँग पढ्छन् उनीहरूको रजिस्टर पनि राम्रो हुन्छ नि। बाबालाई भन्नुपर्छ, बाबा हजुरले चिन्ता नगर्नुहोस्, हामी लक्ष्मीनारायण जस्तो बनेर देखाउनेछौँ। बाबालाई पनि थाहा छ नि, धेरै टिचरहरू खुब फर्स्ट क्लास छन्, सबै त फर्स्ट क्लास बन्न सक्दैनन्। राम्रा राम्रा टिचरहरूले एकअर्कालाई पनि चिन्दछन्। सबैलाई महारथीहरूको लाइनमा ल्याउन सकिँदैन। राम्रा ठुला ठुला सेन्टरहरू धेरै खोल, त्यसपछि ठुला ठुला मानिसहरू आउनेछन्। कल्प पहिला पनि हुन्डी भरिएको थियो। साबल शाह बाबाले हुन्डी अवश्य भर्नुहुनेछ। हुन्डी भन भण्डारी। दुवै बाबा बाल बच्चावाला हुनुहुन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्, कोही गरिब, कोही साधारण, कोही धनवान। कल्प पहिला पनि यिनीद्वारा राज्य स्थापना भएको थियो, जसलाई दैवी राजस्थान भनिन्थ्यो। अहिले त आज आसुरी राजस्थान छ, सारा विश्व दैवी राजस्थान थियो। यति खण्ड थिएनन्। यही दिल्ली जमुनाको किनारमा थियो, त्यसलाई परिस्थान भनिन्थ्यो। त्यहाँका नदीहरू आदि कहाँ बाढीले उर्लन्छन् र अहिले त कति उर्लन्छन्, बाँधहरू फुट्छन्। मानौ हामी प्रकृतिको दास बनेका छौँ। फेरि तिमी मालिक बन्नेछौ। त्यहाँ मायाको ताकत हुँदैन जसले बेइज्जत गर्छ, धरतीको ताकत हुँदैन जसले गर्दा हलचलमा आउन सक्छ। तिमी पनि महावीर बन्नु छ। हनुमानलाई महावीर भनिन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हौ। महावीर बच्चाहरू कहिले हलचलमा आउन सक्दैनन्। महावीर महावीरनीका मन्दिर बनेका छन्। चित्र यति धेरै कहाँ सबैको राख्छन् र मोडल रूपमा बनाएका छन्। अहिले तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ भने कति खुसी हुनुपर्छ, कति राम्रा राम्रा गुण धारणा गर्नुपर्छ, अवगुणहरूलाई निकाल्दै जानुपर्छ, सदैव हर्षित रहनुपर्छ। तुफान त अनेक आउनेछन्। तुफान आए भने मात्र महावीरनीको ताकत देखिन्छ। तिमी जति जति मजबुत हुँदै जान्छौ त्यति तुफान आउनेछन्। अहिले तिमी पुरुषार्थ गरेर महावीर बनिरहेका छौ। पुरुषार्थ नम्बरवार पुरुषार्थ अनुसार ज्ञानको सागर बाबा नै हुनुहुन्छ। बाँकी सबै शास्त्र आदि भक्ति मार्गका सामग्री हुन्। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो। कृष्णको आत्मा यहीँ नै बसेको छ। भागीरथी यिनी हुन्। भागीरथ भनेको ब्रह्मा बाबालाई भागीरथ, भाग्यशाली रथ भनिन्छ। त्यस्तै तिमीहरू सबै भागीरथ हौ, भाग्यशाली हौ नि।
भक्ति मार्गमा। बाबाले त कसैको पनि साक्षात्कार गराउन सक्नुहुन्छ, त्यसैले मानिसहरूले ईश्वरलाई भक्ति मार्गमा सर्वव्यापी हुनुहुन्छ भनिरहेका छन्। यो पनि ड्रामाको भावी हो। तिमी बच्चाहरूले धेरै धेरै उच्च पढाइ पढिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरू प्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, आत्मामा जुन खिया जङ्क चढेको छ त्यसलाई यादको यात्राबाट उतारेर धेरै धेरै लभली बन्नु छ। लभ यस्तो होस् जसबाट सदा बाबामा आकर्षण हुन्छ। 2 नम्बर, मायाको तुफानबाट डराउनु हुँदैन, महावीर बन्नु छ। आफ्ना अवगुणहरूलाई निकाल्दै जानु छ, सदा हर्षित रहनु छ, कहिले पनि हलचलमा आउनु छैन। मायाका तुफानसँग डराउनु हुँदैन, महावीर बन्नु छ, आफ्ना अवगुणहरूलाई निकाल्दै जानु छ, सदा हर्षित रहनु छ, कहिले पनि हलचलमा आउनु छैन। वरदान, शुद्ध संकल्पहरूको शक्तिको स्टकद्वारा मनसा सेवाको सहज अनुभवी भव। शुद्ध संकल्पहरूको शक्तिको स्टकद्वारा मनसा सेवाको सहज अनुभवी भव। अन्तर्मुखी बनेर शुद्ध संकल्पहरूको शक्तिको स्टक जम्मा गर। यो शुद्ध संकल्पको शक्तिले सहजै आफ्ना व्यर्थ संकल्पहरूलाई समाप्त गरिदिनेछ र अरूलाई पनि शुभभावना शुभकामनाको स्वरूपबाट परिवर्तन गर्न सक्नेछौ। शुद्ध संकल्पहरूको स्टक जम्मा गर्नको लागि मुरलीको हरेक पोइन्टलाई सुन्नुको साथसाथै शक्तिको रूपमा हर घडी कार्यमा लगाऊ। जति शुद्ध संकल्पहरूको शक्तिको स्टक जम्मा हुन्छ त्यति मनसा सेवाको सहज अनुभवी बन्दै जान्छ। त्यसकारण शुद्ध संकल्पहरूको शक्तिको स्टक जम्मा गर र मनसा सेवाको अनुभवी बन। स्लोगन छ, मनबाट सदाको लागि ईर्ष्या द्वेषलाई बिदाई देऊ, त्यसपछि विजय हुनेछ। मनबाट सदाको लागि ईर्ष्या द्वेषलाई बिदाई देऊ, त्यसपछि विजय हुनेछ। अव्यक्त इसारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। मनसा स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिको प्रयोग गर। अहिले जति अहिले सेवामा तन मन धन र समय लगाउँछौ त्योभन्दा मनसा शक्तिहरूद्वारा सेवा गर्नाले धेरै कम समयमा सफलता धेरै मिल्नेछ। अहिले जुन आफ्नै लागि कहिलेकाहीँ मेहनत गर्नुपर्छ, आफ्नो स्वभावलाई परिवर्तन गर्ने वा सङ्गठनमा रहने वा कहिलेकाहीँ सेवामा सफलता कम भएको देखेर निराश हुने, यो सबै समाप्त हुनेछ। अच्छा, ओम शान्ति। अब हामी 2 मिनट आजको मुरलीसँग सम्बन्धित गीत सुनेर बाबालाई 2 मिनट याद गर्नेछौँ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन साथी जाऊ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। आउन साथी जाऊ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आउन साथी जाऊ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। काँडाबाट फुल बनाऊ स्वयंलाई बदलाम ररी, दुःख होइन सुख दिपाऊ प्रेम हृदयभरि। पुरुषार्थी दृढ निश्चय हौ, मायाले हल्लाउन सक्दैनौ। हामी महावीर बाबाको साथले केही असम्भव छैन। ओम शान्ति, को मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। यादबाट आत्मा उज्यालो बनाई, खैया हटाई प्रेम जगाऊं। बाबामा यादमा भली आत्मा बनी, खुशी के गीत गाऊं। शुद्ध संकल्पको शक्ति भण्डार, मनसा सेवा हाम्रो आधार। मनसाद्वारा सकाश दिन परिवर्तन ल्याउने शक्ति अपार। आउन साथी जायौँ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। ईर्ष्या द्वेषलाई विदाई गरौँ, विजय पताका मनमा फहरायौँ। तन मन धन सेवा चढाउँ, मनसा शक्तिबाट विश्व बचायौँ। स्वयंलाई जित्ने सर्वलाई उठाउने शिव बाबाको साथ सधैँ रहोस्। हर्ष उमङ्ग शान्ति र प्रेममा हाम्रो जीवन सदा अमर रहोस्। आउन साथी जायौँ आजको मुरली क्लास, सत्य ज्ञान सुनि मनमा भरौँ उमङ्ग उल्लास। सत्य ज्ञान सुनि।